नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। तेस्रो चरणको स्थानीय तहको सङ्घारमा हामी छौँ। अहिले तेस्रो चरणको निर्वाचन स्थानीय तहको त्यो ठाउँमा अहिले हामी पुगेका छौँ। राजनीतिक दलहरू तीव्र तयारीमा पुगेका छन्। यो 2 नम्बर प्रदेशको चुनावलाई लिएर फरक ढङ्गको बहस भएको थियो। निर्वाचन नै हुँदैन कि अथवा भए पनि त्यो मधेसमा राजनीति गर्ने दलहरू चाहिँ आउँदैनन् कि, यस्तो खालको आशंका रहेको थियो। तर अब उनीहरू चुनावमा भाग लिइरहेका छन्। भाग लिइरहँदाखेरि चाहिँ कसको वर्चस्व हुन्छ भन्ने विभिन्न खालको अड्कलबाजीहरू राजनीतिक आकाशमा चलि नै रहेको छ। तर 2 नम्बर प्रदेशमा पनि निर्वाचन हुँदैछ र त्यसपछि प्रदेशको र सङ्घको निर्वाचनको पनि मिति तय भइसकेको छ। यो वर्ष साँच्चै भनौँ भने निर्वाचनको वर्ष जस्तो भएको छ र यो निर्वाचनको वर्ष भइसकेपछि र सबै तहका निर्वाचनहरू भइसकेपछि चाहिँ संविधानले परिकल्पना गरेको जस्तो समाजवाद उन्मुख यो मुलुक हुन्छ वा यो मुलुक संविधान सभाबाट संविधान बनाइसकेपछि त्यति बेला भनेको राजनीतिक नेतृत्वले कि अब मुलुक एउटा एक फड्को माथि पारेर अघि बढ्छ, त्यसपछि राम्रै राम्रो आनन्दै आनन्द जुन भनेका थिए त्यो सुरु हुन्छ। आज हामी मूलत यो विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो 2 नम्बर प्रदेशको चुनावलाई लिएर त निकै धेरै चाहिँ अड्कलबाजीहरू थिए नि, होइन? हुँदैन कि भन्नेहरू थिए, भए पनि ती मधेसी दलहरू चाहिँ आउँदैनन् कि भन्ने थियो। तर सबै सहजताको साथ भए फेरि।
अब जसले चाहिँ 2 नम्बर प्रदेशको चुनावलाई रोकिराखेको थियो, अब ती रोक्नेहरू यता यहाँ आएपछि त अब जहाँबाट फुक्नु पर्ने थियो त्यहाँको चाहिँ नि बाचा बन्धन, त्यो फुकेपछि त चुनाव भइहाल्यो नि, सबैलाई थाहा भयो नि। त्यत्रो डिङ्गरी त हाँके नि आएको नि त। अब जब कसैले आएर भाग ल्यायो, माओवादी र उसको चाहिँ काङ्ग्रेसको मात्रै मतले संसदभित्र आफूले भने जस्तो चाहिँ संविधान संशोधन त नहुने भयो, यो दुई जुटले मात्रै भएन, अब तीन जुट मिलाउनुपर्छ। संविधानलाई संशोधन गर्न संविधान संसदभित्रबाट होइन, कसैको चाहना अनुसारको राज्यको पुनर्संरचना हुन, अरू राजनीति नीतिहरू तय गर्नको लागि अब यो दुई जुटले पुगेन। एमाले अहिले पनि अब मानेको छैन, होइन? त्यसो हुनाले एमालेलाई चाहिँ बाइकटै गर्नुपर्छ, होइन? त्यसो हुनाले तीन जुट भयो भने संसदभित्र चाहेको किसिमको चाहिँ संविधान संशोधन हुनसक्छ, दुई तिहाई हुन्छ, अरू पनि कैयौँ महत्त्वपूर्ण काम गर्न सकिन्छ। त्यसो हुनाले यो दुई जुटले हुन्न, तीन जुट बनाउनु पर्यो भनेपछि यता यो परिवर्तन भयो।
यो अराएको
अराएको यो त सँगै छैन के त, यो कसले जाने होइन।
खेताला,
यो
यो चाहिँ यो यहाँको आन्तरिक कारणले फलानु जस्तो प्रधानमन्त्रीले अथवा फलानु दलले अथवा तिलानो दलले अथवा फलानु वार्ताकारले मिलाएर मिलेको चिज होइन। यो
2 वर्षसम्म मिल्ने थिएन। यहाँकाले कति चाहिँ बालुवाटारमा कतिवटा मिटिङ गरे, कतिचोटि बसेर चिया खाए, कति काने खुसी गरे, कति मत झता गए। तर अब जहाँबाट त्यो मन्त्र आएर जहाँबाट मिलाउनु पर्ने हो, उनीहरूलाई चाहिँ भाग लिनको लागि जहाँबाट भन्नुपर्ने हो, त्यहाँबाट सुझाव आइसकेपछि कुरा त मिलिगयो।
तपाईँहरू भन्ने गर्नुहुन्छ नि भाषणमा प्रायः जस्तै अर्ध औपनिवेशिक छ यो मुलुक भनेर, त्यसै कारण भने हो।
त्यो त तपाईँलाई पनि थाहा छ नि। जब यहाँका नेताहरू, शासन प्रशासनहरू, यहाँका अब चाहिँ विधि विधानहरू कसैको चाहना अनुसार चाहिँ अब चल्न परेपछि के हो त्यो स्थिति? हामीले चाहिँ अर्ध उपनिवेश भनेर भन्नको लागि भने त होइन नि। पूर्ण उपनिवेशमा जसको उपनिवेश हो त्यसैको सेना हुन्छ, त्यसैको मुद्रा हुन्छ, त्यसैको झन्डा हुन्छ, त्यहीँका कर्मचारी हुन्छन् खुलेआम, होइन? त्यसो हुनाले त्यो पूर्ण उपनिवेश हुन्छ।
त्यसो भएदेखि तर
तर जब अर्ध उपनिवेश हुन्छ, अब पर्दाभित्रबाट धेरै काम हुन्छ।
त्यसो भएदेखि चाहिँ फेरि तपाईँहरूले पनि चाहिँ तयार पारेको त्यो संविधानमा चाहिँ सार्वभौम सत्ता चाहिँ जनतामा निहित छ भनेर किन लेखा?
होइन, लेख्न पाइयो नि त,
लेखिदिएको मात्रै
लेखेको छ, त्यो संविधानमा त लेखेको छ नि। हाम्रो राजनीतिक डकुमेन्टहरूमा हाम्रा चाहिँ हाम्रो बेग्लै कुरा हो, संसद लेख्ने बेलामा संविधान सभा लेख्ने बेला
भनेको संविधान सभाले संविधान लेख्ने कुरा बेलामा त्यो कुरा लेख्यो कि सार्वभौम सत्ता जनतामा निहित छ भनेर लेख्यो, त्यो बनावटी झुटा कुरा।
होइन, त्यो संविधानमा त त्यो छ कि, तर व्यवहारमा चाहिँ सार्वभौम सत्ता सम्पन्न चाहिँ छ कि छैनन् मुलुक, यहाँका राजनेताहरू, यहाँको चाहिँ ब्युरोक्रेसी होइन, यहाँको नोकरशाह तन्त्र त्यस्तो चाहिँ अब पूर्ण स्वतन्त्र रूपले यहाँ काम गर्छ नि गर्दैनन्?
सांसदको रूपमा त तपाईँको धेरै लामो अनुभव छ, सरकारमा पनि अस्ति एकचोटि जानुभयो, उप प्रधानमन्त्री हुनुभयो। साँच्चीकै त्यो तपाईँले अहिले भने जस्तो शब्दमा त धेरै राम्रो कुराहरू हामीले लेखेका छौँ, सार्वभौम सत्ताका कुरादेखि राष्ट्रिय अखण्डताका कुरादेखि धेरै कुराहरू हामीले लेखेका छौँ। व्यवहारमा चाहिँ हस्तक्षेप भनेर छ भनेर जुन तपाईँ पनि भनिराख्नु भएको छ, अरू पनि भनिराखेका छन्, हामी पढिराखेका छौँ, सुनिराखेका छौँ, वास्तवमै व्यवहारमा चाहिँ हस्तक्षेप छ?
एकदमै छ।
तपाईँले त्यो मन्त्री भएर काम गर्दा
होइन होइन, त्योभन्दा पनि संविधान जारी गर्ने बेला तपाईँले देख्नु भएन। अनि तपाईँको चाहिँ अब कीर्तिनिधि विष्टले हटाउनुभन्दा पहिले नेपालको उत्तरी सीमामा 18-19 ठाउँमा सैनिक क्याम्पहरू थिए कि थिएन? अनि यहाँका जलस्रोतहरू, ठुल्ठुला जलस्रोतहरू कसले होल्ड गरिरहेको छ? बनाउने नाइ कसले होल्ड गरिरहेको छ?
रोकेर राख्ने।
रोकेर राख्ने। त्यसो हुनाले त्यो 6-6 महिनामा 9-9 महिनामा सरकार कसरी बदलिन्छ त्यो मैले भनिरहनै पर्दैन, जगजाहेर छ नि।
अब चाहिँ संविधान फेरेर पनि नहुँदो रहेछ। फेरि यो आन्दोलन त धेरैचोटि गरियो, त्यसले पनि हुँदो रहेछ, चुनाव लगातार गरेर पनि हुँदो रहेछ। के गरेर चाहिँ हामी त्यो अर्ध औपनिवेशिकबाट स्वतन्त्र हुन्छौँ त? अब
होइन, कतिपय देशहरू पूर्ण चाहिँ उपनिवेशमा थिए भनौँ न, संसारका अफ्रिका कतिपय देश, स्वयं हाम्रो छिमेकी मुलुक होइन, कैयौँ वर्षसम्म तपाईँको चाहिँ नि पूर्ण उपनिवेश थियो।
थिए, यही छिमेकी भारतै थियो हो।
अब उनीहरू पनि अब पूर्ण चाहिँ स्वतन्त्र भयो भन्न त अझै पनि गाह्रो छ। शक्ति राष्ट्रहरूको तपाईँको चाहिँ अनेक प्रकारको चाहिँ घुसपैठ, अनेक प्रकारका तपाईँको चाहिँ नि अब उहरू छन्। तर तपाईँको चाहिँ नि सधैँ मुलुक त्यो यो अविकसित हुनुको पछाडि यहाँ चाहिँ नि यसले चाहिँ नि अब पूर्ण स्वतन्त्रताको अनुभव गर्न नपाएकै कारणले आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा त्यो जुन दुर्दशा छ त्यो तपाईँको चाहिँ नि पूर्ण स्वतन्त्रता नभएकै कारणले हो भनेर बुझ्नुपर्छ हामीले।
त्यो चाहिँ हाम्रो कारणले कि विदेशीको कारणले,
दुइटै हुन्छ।
हाम्रो नेतृत्वको कारणले हो?
होइन, हाम्रो मुख्य कुरा त तपाईँको चाहिँ नि कुनै चिजको विकास र विनाश हुने चाहिँ नियम त्यही वस्तुभित्र हुन्छ होइन। अब मूल रूपमा त यही हाम्रै प्रवृत्ति, हाम्रै चरित्र, हाम्रै तपाईँको चाहिँ नि मनोभावना, हाम्रै स्वार्थले गर्दाखेरि हामी त्यस खालले डोरिएका हुन्छौँ र त्यसबाट हाम्रो चाहिँ कमजोरीबाट बाह्य शक्तिले फाइदा उठाउँछ,
अब यतातिर आउँ। अब यो चाहिँ एउटा कुराको टुङ्गो भयो होइन, हाम्रो कमजोरीले बाह्य शक्तिले फाइदा उठाउँछ।
फाइदा उठाउँछ,
अब हामीले थैली कस्यौँ भनेदेखि त
धेरै गाह्रो पर्छ,
धेरै गाह्रो पर्छ, चोर्न सक्दैन नि हाम्रो पैसा।
गाह्रो पर्छ।
अब अस्ति एउटा कानुन बन्यो, राष्ट्रिय मुद्दामा तपाईँहरूको एजेन्डा अहिले एमालेसँग तपाईँहरूको केही केही कुराहरूमा मिलेको देखिन्छ। अस्ति त्यो प्रतिनिधि सभाको कानुन बन्दाखेरि चाहिँ थ्रेसहोल्ड राख्दाखेरि तपाईँहरू एकातिर हुनुभयो, तीन ठुला दल एकातिर भए।
होइन, त्यो कार्यगत एकता गर्ने भनेको जुन कुरामा मिल्छ त्यही कुरामा कार्यगत एकता हो।
तपाईँहरूलाई सुइको दिए कि दिएनन् ती ठुला तीन दलहरूले कि त्यो कानुन बनाउने बेलामा?
होइन होइन, अब संसदमा छलफल भयो, राज्य व्यवस्था समितिमा छलफल भयो, अब उनीहरूले सुईको दिनै परेन नि, हामीले यसै थाहा भएको छौँ नि, यसै जानेका छौँ नि हामीले।
पहिले नै तपाईँहरूलाई थाहा थियो थ्रेसहोल्ड यिनीहरूले राख्छन्।
होइन, किन उनीहरूले ल्याउने भनेर त पहिलेदेखि छलफल भयो हो, पहिलेदेखि नै कुरा गर्दै आएका हुन्। अब यहाँ अब के छ नेपालमा विशेष गरी भने कुनै पार्टीको सिद्धान्त, नीति, आचरण त्यसका आधारमा होइन, अब त्यो थ्रेसहोल्ड भने त तपाईँको चाहिँ के भन्दाखेरि सङ्ख्याको आधारमा कति छन् मान्छे त्यहाँ भनेर हिसाब गरेर त्यही हिसाबको आधारमा रोक्ने हो। त्यसमा पनि उनीहरूले थ्रेसहोल्ड ल्याउनको कारण के भने यो मुलुकमा अस्थिरता भयो, अराजकता भयो, सुशासन भएन, जनताले खाना लाउन पाएनन् होइन, सरकार फेरिरहने भयो। यो जम्मै कारण साना दलको कारणले भन्छन्। राजनीतिमा रहसम्म बुझ्नेले यो कुरा पत्याउँछ। तपाईँलाई मैले प्रश्न गर्छु, जुन अहिले भ्रष्टाचार मौलाएको छ होइन, विदेशीहरूको चकचकी छ होइन, नेपालमा केही कुरा हुनुभन्दा पहिले अन्तिम निर्णय हुन्छ भने यो साना दलका कारणले हो। साना दल भएछन् खेलाउन, त्यस कारणले साना दलले पनि आफ्ना स्वार्थका कारणले ठुला दलका तपाईँको चाहिँ नि गलत काममा पनि साथ दिएका हुन्छन्। यो आफ्नो ठाउँमा छ।
तपाईँको पार्टी र नेमकिपालाई एकछिन छाड्ने हो भनेदेखि अरू केही साना दल त फेरि मन्त्री हुँदै अर्को सरकार बनाउनलाई अभ्यासमा पनि जाने, ए सरकारमा बसेर अर्कातिर हस्ताक्षर गर्ने पनि फेरि राम्रै खेल पनि गर्छन् नि।
तर होइन, यसो हो नि, जसलाई जनताले पत्याएर चाहिँ ठुलो सङ्ख्यामा संसदमा प्रतिनिधिहरू पठाएका छन्, सांसदहरू पठाएका छन्, तिनको हालत त तपाईँको चाहिँ नि अब 10 वर्षमा अब कतिवटा प्रधानमन्त्री भए। ठुला दलको त यो हालत छ भने साना दललाई त अब हामीले त्यो ठुला दलसित मिसिए भन्ने कुरा उनीहरूको नि कमजोरी होला छ, तर तपाईँको चाहिँ नि यो समाजमा हाम्रो देशमा देखिएको विकृति विसङ्गतिको मूल कारण त म साना दल चाहिँ होइनन्।
तर आम रूपमा चाहिँ फेरि एउटा धारणा के पनि रहेछ भने तपाईँ त फेरि साह्रै धेरै इन्टरेक्सन गर्ने मान्छे पब्लिकसँग, दलको सङ्ख्या असाध्यै धेरै भयो हामी कहाँ भन्छन् नि फेरि पब्लिकले, होइन?
त्यो सङ्ख्या धेरै भए पनि आखिरी सत्तामा को छ लगातार? त्यो साना दलले त ठुला दलले छाडेको चुहे छिरेको खाइन हुन् होइन। साना दललाई पनि उपयोग गरेर आफ्नो स्थिति मजबुत पार्नको लागि नै ठुला दललाई उनीहरूले उपयोग गर्ने हुन्। एउटै मात्रै सांसद छ, उसलाई पनि पटक पटक मन्त्री बनाउनु पर्ने कारण त त्यो तपाईँको चाहिँ त्यो त भुल गलत कुरा हो। अब जस्तो कुरा गर्नु न, अब जुन ओलीजीको सरकारमा सरकार बन्यो, राष्ट्रिय जनमोर्चा लगेर न त्यहाँ 41 भएको थियो, 40 त पहिले थियो नि त्यहीँ।
थियो।
राष्ट्रिय जनमोर्चा त्यहाँ नमिसाए पनि त्यो सरकार त चल्थ्यो, बन्थ्यो। त्यसो भएको हुनाले अब
तर राष्ट्रिय जनमोर्चा लानु पर्दाखेरि एउटा उप प्रधानमन्त्री पनि थप्यो, 6 जना भयो नि त फेरि।
होइन त्यो थपियो, त्यो थपियो, धेरै विरोध पनि भयो।
किनभने तपाईँ जस्तो सिनियर मान्छेलाई लाँदाखेरि जुनियर पोस्टमा लानु नि मिलेन,
त्यो त अब उहाँहरूले त्यो गर्नुभयो होइन, तर अब त्यो चाहिँ राष्ट्रिय जनमोर्चालाई नमिसायो भए पनि ओलीजीको सरकार त बन्थ्यो होइन।
बन्थ्यो।
त्यस्तै अरू साना दलका चाहिँ आउरे भाउरेलाई नमिसाए पनि सरकार त बन्छ
ए यसको मतलब चाहिँ यो दोष पनि ठुला दलकै हो।
होइन। उनीहरूले तपाईँ चाहिँ आफ्नो स्थितिलाई अनुकूल बनाउनको लागि नै हो कि साना दललाई च्यापेर हिँड्ने त
तर साना दलको नि दबाब त कम रहन्छ नि। जस्तो यही थ्रेसहोल्डकै कुरा गर्ने हो भनेदेखि उनीहरूको प्रस्ताव के आएको थियो भने 3% कुल मतको 3% ल्याउनु पर्ने र एउटा प्रत्यक्ष सिट जित्नुपर्ने भन्ने थियो, होइन?
छ। अहिले पनि
त्यो एउटा प्रत्यक्ष सिट जित्नुपर्ने भन्ने त छैन क्यारे नि अहिले।
छ। समानुपातिकबाट 3 सिट, प्रत्यक्षबाट 1 सिट त छ त। अब चाहिँ किन
प्रत्यक्षबाट एक सिट पनि जित्नै पर्छ अनि 3% मत पनि,
पर्छ पर्छ 3 समानुपातिक 3 ल्याउनै पर्छ नि। त्यो अस्ति विधेयकै पास भएको छ नि,
अनि त्यसपछि मात्रै राष्ट्रिय दल बन्छ।
राष्ट्रिय दल भन्छ
यसले एउटा राम्रो गरिदिने भयो नि, दलहरू चाहिँ मिलाइदिने भयो नि, पार्टीहरू धेरै मिल्ने भयो नि।
होइन। अब मिल्ला नि त्यो त कतिपय मिल्न गए होइन, जसले चाहिँ नि सिद्धान्तको मतलब हुन्न होइन, नैतिकताको मतलब हुन्न, चाहिँ देशका जनतालाई केन्द्रमा राखेर राजनीति गर्दैन, उनीहरू त अब जहाँ मिल्दाखेरि जहाँ पहदाखेरि सोर्याक पर्छ त्यही जान्छन्, त्यो त के फरक पर्छ तपाईँको चाहिँ। तैपनि तपाईँको चाहिँ नि
तपाईँहरूलाई पनि सजिलो हुने भयो नि त। तपाईँको जस्तो वाम विचार भएका दल त हामी कहाँ धेरै छन्, माओवादी भयो, एमाले भयो, तपाईँहरू हुनुभयो, अर्को संयुक्त भयो, नेमकिपा भयो, हामीसँग थुप्रै दल छन् नि। भनेको तपाईँहरू यो मार्क्सवादी लेनिनवादीहरू मिल्नेको लागि पनि एउटा ठाउँ त मिली बन्यो नि त फेरि यसले।
होइन, यो थ्रेसहोल्ड ल्याउनुभन्दा पहिले नै कैयौँ मिले पार्टीहरू होइन, एकीकरण भयो, कैयौँ चाहिँ फुटेर गए। अब त्यो यो थ्रेसहोल्डका कारणले, अब त्यो संसदमा जानका कारणले, मन्त्री हुनका कारणले पनि अब कतिपय दल मिल्लान्। राष्ट्रिय जनमोर्चा चाहिँ त्यसरी सस्तो भएर सरकारमै जानको लागि, अब चुनावै जित्नको लागि जोसँग सिद्धान्त मिल्दैन, विचार मिल्दैन, अनुशासन मिल्दैन, त्यसरी झुकिन्न राष्ट्रिय जनमोर्चा।
अहिले तपाईँहरूको परिस्थिति अलिकति बदलेको के देख्दैछु म भने, त्यो अस्ति संविधान जारी गरिसकेपछि त्योभन्दा अगाडि तपाईँको एउटा मत थियो, त्यसलाई धेरै मानिसहरूले समर्थन दिएको पनि देखियो कि यो देशमा सङ्घीयता हुँदैन भनेर तपाईँले एक्लो मत उठाउनु भयो। अब संविधान नै जारी भएपछि तपाईँले पनि त्यो आवाज कम गर्नु भएको छ, अब त्यो कुरै अगाडि बढेर गयो। अब त्यो एजेन्डा तपाईँले पनि लगभग लगभग अब छाडेको अवस्था देखियो, संविधानै जारी भइसक्यो अनि थ्रेसहोल्ड पनि आइसक्यो भनेपछि एक्लै दल बाँच्नको लागि, सानो दल भएर बाँच्नको लागि त अब अप्ठ्यारो परेन।
यसो अहिले पनि धेरै मान्छेहरूले भन्ने कुरा त्यही हो, सङ्घीयताको विरोध गर्छु राष्ट्रिय जनमोर्चाले, सङ्घीयतासितको संविधान बन्यो, सङ्घीयता दुई चरणको स्थानीय निकाय चुनाव पनि भयो, तेस्रो चरण पनि हुँदैछ, त्यस कारणले सङ्घीयता त कार्यान्वयन भयो भन्ने त्यस्तो खालको चाहिँ कुरा मान्छेले गरेको सुनिन्छ।
भयो।
सङ्घीयताले देखाउन पर्ने दुष्परिणाममा त सङ्घीयता पुगेकै छैन नि। चुनाव त यो संविधानमा सङ्घीयता नलेखिँदाखेरि 15 सालमा नि भएको थियो, पञ्चायतमा नि कतिवटा चुनाव भए, 46 सालपछि नि कतिवटा चुनाव भए। त्यसो हुनाले चुनाव हुँदैमा, संविधानमा लेखिँदैमा सङ्घीयता चाहिँ यो देशमा अजर अमर भयो भन्ने कुरा त्यो गलत हो। राष्ट्रिय जनमोर्चाले
तपाईँ अझै अडिग हुनुहुन्छ कि यो सङ्घीयताले राम्रो
यसो नि सङ्घीयता छ हुनै सक्दैन नि, यो त रहर्यो खहरे पुऱ्याएको न हो, कहाँ भयो?
यो त भइसक्यो फेरि। अब हेर्नु त दुईटा चुनाव भइसक्यो, एउटा
होइन, मैले अहिले तपाईँलाई भने नि चुनाव त 46 सालपछि कतिवटा चुनाव भयो, त्यसभन्दा पहिले कति चुनाव हुन्थ्यो?
अनि पर्सि मङ्सिरमा पनि चुनाव हुँदैछ, प्रदेश पनि बन्ने भयो, सङ्घ पनि बन्ने भयो, राष्ट्रिय सभा नि बन्ने भयो।
हुन्छ, त्यो हुन्छ, हुन्छ,
त्यसपछि त त्यसले क्रमशः काम गर्दैन र।
हेर्नु होला नि त।
त्यति बेला र अहिले चाहिँ के फरक भयो भने त्यति बेला चाहिँ तपाईँहरूलाई बेला बेलामा चाहिँ नि त्यो छडी हान्ने दरबार थियो, अब त त्यो न दरबार रह्यो न तरबार रह्यो, तपाईँहरू नै सर्वे सर्वा हुनुभयो नि त।
अब तपाईँले हेर्नु होइन, दरबार पनि सधैँ रहने कुरा भएन। अब यो सङ्घीयता यो देशले थेग्नै सक्दैन कि, यो सम्भवै हो। जुन देश अर्ध औपनिवेशिक मुलुक छ, त्यस्तो अर्ध औपनिवेशिक मुलुकमा अब काठमाडौँमा भएको सत्ताले त आफ्नो सार्वभौमता अखण्डता बचाउन सकेको छैन। अझ 7 ठाउँ तपाईँले सरकार बनाउँदाखेरि तपाईँले त्यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता जोगाउन सक्नुहुन्छ?
यसको मतलब के त एकचोटि चुनाव हुन्छ, अभ्यासमा जान्छ अनि फेल भएर पुरानै ठाउँ फर्किन्छ, यो संविधान पनि खारेज हुन्छ।
जान्छ होइन? के उपाय के छ त? हेर्नु होला, कतिपय चाहिँ देशमा संसारमा तपाईँ चाहिँ सङ्घीयतालाई कसैका बलमा, कसैका तपाईँको चाहिँ नि स्वार्थ अनुकूल सङ्घीयता तपाईँको चाहिँ बोकाइयो, पछि व्यवहारमा जहाँ त्यो असफल भयो, फेल भयो। हामीले यो सङ्घीयताभन्दा पहिलेका नि त 5-6 वटा संविधान त बोक्यौँ त। त्यो संविधान बोक्ने बेलामा सुरुवात गर्ने बेला यी संविधान त्याग्छन् जनताले भन्ने थियो कसैलाई? 47 सालको संविधानलाई चाहिँ फाल्छन्, बदल्छन्, च्यात्छन् भन्ने थियो। स्वयं राजाले पञ्चायती संविधान भने कति कति चाहिँ तारिफ भयो त्यसो हुनाले यो सङ्घीयता त यो सङ्घीयता बोकेर हिँड्नेकै मना तपाईँको चाहिँ सङ्घीयता चाहिँ फाइनलमा यो पास हुन्छ भन्ने नै छैन।
होइन, मेरो मनमा अहिले लागेको कुरा नि, हिजो त ल त्यो आयोगबाट संविधान बन्यो, राजाले जारी गरे, तपाईँहरूले आन्दोलन गर्नुभयो, च्यातियो फ्यालियो, अनेक कुराहरू भए। अहिले त अब तपाईँहरू नै मिलेर ल्याएको संविधान, तपाईँहरूको मनमा चाहिँ नि अलिकति अपवाद भए पनि स्वीकारेको त तपाईँले पनि छ, अरू त झन् अब चाहिँ नि हामीले ल्याएको भनेर छाती पिट्दैछन्। कसले च्यात्ने भनेको नि यो संविधान? अब
यसो जसले ल्याए तिनैका मनमा पनि गल्ती गरियो भन्ने छ। मैले त ती सङ्घीयता ल्याएकाहरूसित पनि सङ्गत गर्छु नि।
ढुक्क छैनन् उनीहरू अहिले पनि।
छैन, छैन, अहिले पनि छैन।
चुनाव गराउँदाखेरि त हामीले ल्यायौँ, अधिकार हामीले दियौँ, गाउँ गाउँमा सिंहदरबार पुर्यायौँ।
त्यो त हेर्नुहोस्, जौनाले सुन्नु होइन, माओवादीले भन्छ गणतन्त्र मैले ल्यायो, काङ्ग्रेसले भन्छ गणतन्त्र मैले ल्याएको, अरू अरू पार्टीहरूले एमाले भन्छ त्यसले भन्छ। यो देशमा गणतन्त्र चाहिँ अब यहाँ देशभित्र भएका सबै पार्टीले ल्यायो भने सबै पार्टी मिलेर आएको गणतन्त्र होइन। धर्मनिरपेक्षता पनि त्यस्तै मिलेर ल्याएको हो, पञ्चायत पनि सबै मिलेर ल्याएको हो। अब उनीहरूले चाहिँ लाटागाँडा जनतालाई चाहिँ झुक्क्याउनु, आँखामा खरानी हाल्न, यो चाहिँ गणतन्त्र हामीले मात्र ल्याएको हो भन्छन्।
तपाईँहरू यसमा अलिकति मैले तपाईँलाई जोडेँ, त्यति बेला तपाईँहरूको सात दल थियो नि, सात दलको एउटा मोर्चा जुन थियो नि, अनि उतापट्टि माओवादी थियो।
तर
माओवादी अहिले के भन्दैछ भने हामीले ल्याएको, तपाईँले अहिले जुन भनिहाल्नुभयो, सात दलले पनि भन्छ नि होइन हामीले ल्यायौँ गणतन्त्र भनेर, होइन के भन्दैन?
होइन, यो देशमा भएका चाहिँ गणतन्त्र ल्याउनको लागि त नेपाली जनताले त देखेका छन् नि। विशुद्ध माओवादीका कारणले आएको गणतन्त्र भनेर कसले भन्न सक्छ? हामी स्वयं गणतन्त्र ल्याउने अभियानमा कुटिएको, चुटिएको, जेल बस्नु परेको, भूमिगत बस्नु परेको, अब त्यो कुरा नेपाली जनताले देखेका छैनन् कसैले।
हो छन्, देखा छन्,
तर हामीले त्यसो भन्दैनौँ, गणतन्त्र हामीले मात्र ल्याएको, यसमा चाहिँ नि काङ्ग्रेसको केही मतलब छैन, माओवादीले ल्याएन, एमाले ल्याएन, राष्ट्रिय जनमोर्चाले ल्याएको गणतन्त्र भनेर त्यो झुटको खेती हामीले गर्दैनौँ।
तर एक थरी चाहिँ तपाईँहरूभन्दा बाहिर रहेका, माओवादीभन्दा नि बाहिर रहेका, तपाईँहरू भनेको त्यति बेलाको सात दलभन्दा बाहिर, माओवादीभन्दा पनि बाहिर रहेका एक थरी जानकारहरू चाहिँ के भन्छन् भने यो गणतन्त्र तपाईँहरूले नै होइन, माओवादीले नै होइन, अरूले नै ल्याइदिएको भन्छन्। फेरि
गणतन्त्र ल्याउनुपर्छ भने त लामो समयदेखि अब अरू कुरा ल्याउनु 2006 सालदेखि नै जुन बेला नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, उसको घोषणापत्र, उसका कार्यक्रम त्यति तमाम तपाईँ हेर्नुहुन्छ भने त त्यो छ नि।
अनि त्यो छ, मैले बुझेँ, त्यो छ कि हामी कहाँ रहेका वामपन्थी राजनीतिक दलहरूले आफ्नो चाहिँ अन्तिम गोल भनेको त साम्यवाद र गणतन्त्र त भनेकै छन्, मैले बुझेँ त्यो कुरा, त्यो भनेका छन्।
समाजवाद, साम्यवाद र गणतन्त्र ल्याउनुपर्छ भन्ने हो।
तर यो भारी चाहिँ नि तपाईँहरूले रत्न पार्कमा आन्दोलन गरेर अथवा उसले चाहिँ रोल्पाको जङ्गलमा परेड खेलेर आएको होइन भन्छन् क्या। फेरि
त्यो पनि भन्नेले भन्छन्, त्यो बेग्लै कुरा हो।
नारायण मान्जीले भन्नुभयो कि हिन्दीमा थियो ड्राफ्ट त त्यो भनेर
होला, उहाँलाई थाहा होला त्यो कुरा होइन। अब तर गणतन्त्रको लागि त हाम्रो पनि जिन्दगी त गयो नि, लड्यौँ नि,
गयो, तर त्यो सम्झौता दिल्लीमा भयो हुनाले उतैबाट आयो भन्नेहरू छन् नि अझै पनि।
छन्, त्यो भन्छन् त्यो चाहिँ। तर गणतन्त्रको लागि लामो समयसम्म हामी चाहिँ लड्दै आएको हो, लोकतन्त्र गणतन्त्रको लागि।
गणतन्त्र ल्याउँदाखेरि राजा फाल्दाखेरि दरबार गयो, तर यहाँको शक्ति उता गयो, त्यसैले चाहिँ नि परनिर्भरता भनौँ, अघि तपाईँले भन्नुभएको अर्ध औपनिवेशिक भनौँ या हस्तक्षेप भनौँ, त्यससँगै भित्रेर आयो भन्नेहरू पनि छ।
राजा सरकार प्रमुख राष्ट्र प्रमुखै थिए नि त कोशी सम्झौता हुँदा। दरबारीहरू तपाईँ कसै होइन। अब चाहिँ काला पानीमा नेपाली सेना त्यहाँ चाहिँ भारतीय सेना त्यहाँ कब्जा जमाएर बस्दा यहाँ सरकार प्रमुख राष्ट्र प्रमुख को थियो? त्यसो हुनाले राजा छँदाखेरि यो देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता जोगिएको थियो। 1965मा राजा महेन्द्रले गरेको सम्झौता, दिल्ली गएर गोप्य सम्झौता हामीले बिर्सिएका छौँ। त्यो
राष्ट्रवादी भन्ने लेभल त फेरि राजा महेन्द्रलाई लाग्छ नि त,
होइन, राजा महेन्द्रलाई नियो बनाएर त्यति बेला अब खाएकाहरूले, सत्ताको रसास्वादन गरेकाहरूले भन्ने कुरा छ। अब राजा महेन्द्रको पनि चाहिँ राष्ट्रियताको पक्षमा योगदान थिएन भन्ने कुरा चाहिँ त्यसलाई निषेध गर्न सकिन्न। उनले पनि देशको राष्ट्रियता, विदेशीहरूको जुन हस्तक्षेप थियो अब त्यसको प्रतिवाद गर्ने त्यस्तो मैले अहिले नै भने नि त।
योगदान गरे
अब जुन 2027 सालमा उत्तरतिरका होइन, अब त्यो अब त्यत्र चाहिँ नि अब चौकी हटे, गोदावरी राजमार्ग जस्तो कुरा, पूर्व पश्चिम राजमार्ग जस्तो कुरा, अब राजा महेन्द्रको पालामा बनेका उद्योग धन्दा कला ती सबैलाई चाहिँ महेन्द्रीय राष्ट्रवाद भन्छन् उताका दलालहरूले।
भन्नुभयो। हो हो।
त्यस कारणले अब उनको चाहिँ नि त्यस्तो राष्ट्रियताको बारेमा कुनै योगदान थिएन त हामीले भन्दैनौँ। तर उनको के थियो भने एक छत्र निरङ्कुश चाहिँ सत्ता चलाउने होइन, जुन अब प्रजातन्त्रलाई चाहिँ अब देखि नसहने उनको जुन निरङ्कुश सत्ता हो, त्यसका कारणले अब उनको त्यो राष्ट्रियतामा दिएको योगदान चाहिँ गौण पारेहरूले। तर हामी त्यसो भन्दैनौँ। गोदावरी राजमार्ग खन्दाखेरि हाम्रो पार्टी हो, अरू सब चाहिँ विरोध गरेर उफ्रे। हाम्रो पार्टीले भने राजासँग हाम्रो विरोध छ, पञ्चायतसित पनि हाम्रो विरोध छ, तर यो गोदावरी राजमार्ग बन्नु उत्तर सीमाबाट चाहिँ भारतीय चाहिँ सैनिक क्याम्प हटाउनु, पूर्व पश्चिम राजमार्ग चाहिँ बन्नु, यो यस्ता कुरालाई चाहिँ विरोध गर्नुहुन्न भन्ने कुरा हामीले त्यति बेलैका हाम्रा प्रकाशनहरू तपाईँले हेर्नुभयो भने हाम्रो छ।
भनेको अहिले जुन एक थरी मानिसहरू भन्दैछन् एक दशक यता कि जबदेखि नारायण हिटी सकियो तबदेखि वैदेशिक हस्तक्षेप चाहिँ असाध्यै धेरै बढेर अन्तर्राष्ट्रिय चलखेल गर्ने खेल मैदान बन्यो नेपाल भन्ने कुरा चाहिँ नि
होइन, तपाईँ राजतन्त्र पनि तपाईँ चाहिँ नि कसैको आड आधारमा भनौँ न, त्रिभुवनको चाहिँ स्वकीय सचिव होइन गोविन्द नारायण थिए, दिल्लीबाट पठाएको भन्ने त हामीले पढेका छौँ, हो कि अब 15 सालतिर क्याबिनेटको बैठकमा भारतीय राजदूत बसेर एजेन्डा चाहिँ निकालेर उसले पास गराउँथे भन्ने कुरो त इतिहास बिर्स्यौँ हामीले।
हो।
राजा छँदै पनि यो देश 1816देखि पछि मुलुक जब यहाँ ब्रिटिस साम्राज्यवादले 40% भूभाग नेपालको लियो होइन र अहिलेको मेची महाकाली सिमाना गरायो, त्यो बेलादेखि स्वयं अङ्ग्रेजहरूले चाहिँ जङ्गबहादुरले यहाँ सत्तामा राखेर त्यति बेलाका भाइ भारदारहरू, देशभक्त भाइ भारदारहरूलाई त तपाईँ चाहिँ नि चाना काटे चाहिँ कटाए त जङ्गबहादुरको हातबाट। त्यो जङ्गबहादुरलाई चाहिँ यहाँ सत्तामा राख्नु नै तपाईँको चाहिँ ओलीलाई फालेर प्रचण्ड र शेरबहादुरलाई राखे जस्तो त्यो त्यति बेलाको तपाईँ चाहिँ। अब पोहोर सालकै कुरा गर्नुहोस् होइन, ओलीलाई चाहिँ विस्थापन गरेर जसरी चाहिँ शेरबहादुर र प्रचण्ड सत्तामा आए, अब त्यति बेलाका भाइ भारदारहरूलाई तपाईँ चाहिँ ध्वस्त पारेर जङ्गबहादुरलाई सत्तामा ल्याउनु त ब्रिटिसै हो नि त। त्यसपछिको 104 वर्षसम्म त सबै ब्रिटिसको निगरानीमा उनीहरूकै दलाली चाकरी गरेर नै यिनीहरू 104 वर्ष यहाँ बसे। जब चाहिँ ब्रिटिसहरू भारतबाट चाहिँ लखेटिए, भारतीय जनताले खेदेपछि यहाँ त टिक्ने कुरै भएन नि जङ्गबहादुरहरू राणाहरू
फेरि तिनीले ल्यायो नि त, फेरि चारवटा जिल्ला चाहिँ नयाँ मुलुक भनेर पनि तिनले नै ल्यायो नि त फेरि होइन।
होइन। त्यो ल्याए, त्यसको त हामीले विरोध गर्ने कुरा भएन नि। अब 40% भूभाग लगेकाले हामीलाई साउ लयो, ब्याज अलिकति दियो, त्यो पनि जङ्गबहादुरले धेरै उनलाई मद्दत गरे। उनीहरूले स्वयं जङ्गबहादुरले चाहिँ हजारौँ नेपाली सेनाको नेतृत्व गरेर लखनऊमा, देहरादुनमा विभिन्न भारतीय तपाईँ जनतामाथि गरेको चाहिँ लुटपाट अहिले पनि त छ नि बदनाम, लखनऊ लुट भयो। त्यस कारण त्यत्रो गुण लागेको हुनाले ब्रिटेनले तपाईँको चाहिँ दिएको त उसको दिएको त होइन नि।
यसको मतलब चाहिँ के हो भने कुरोको चुरो भनेको चाहिँ हामी यो चुनावबाट यहाँसम्म आइपुग्यो, यो संस्थागत हुन्छ कि पछाडि फर्किन्छ भन्ने कुरामा चाहिँ फेरि सोधेँ तपाईँलाई मैले।
होइन, यो सुन्नुहोस्, 601 जना सांसद बढी भयो भनेर कत्रो विरोध रह्यो जनताको होइन।
ओहो ओहो ओहो,
अब त्यो त्यत्रो भेडीगोठ भयो त मैले कतिचोटि भने त सुन्नुभयो।
तपाईँले पनि भन्नुभयो त्यो सर।
तर अहिले अब 330वटा प्रदेशमा 165 र कति भयो 110 केन्द्रमा। अब यति त तपाईँ चाहिँ माननीय नि हुने भए गभर्नर अनि मुख्यमन्त्री अनि तिनका आसेपासे यो मुलुकले त्यो खर्च धान्छ भन्नुभयो तपाईँले, सक्छ नि यिनीहरूले चलाउन? अहिले कर्मचारीहरू 4 महिना भयो चाहिँ स्थानीय निकायमा चाहिँ जनप्रतिनिधि भएको कर्मचारीले टेर पुछरै लागेको छैन, जाँदै जान्नन्, हेर्नुहोस् पठाउन सके खै। त्यसो भएको हुनाले अब
त्यसो भए चुनाव हुन्छ, तर
चुनाव हुन्छ तर हुन्छ, सङ्घीयता यो मुलुकमा टिक्नै सक्दैन र एक दिन नेपाली जनताले सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन। ल सङ्घीयता तपाईँको चाहिँ यहाँ तपाईँ चुनाव त भयो भन्नुभयो, सङ्घीयता आयो पनि भन्नुभयो, त्यही सङ्घीयताको संविधानमा दिएको अधिकार स्थानीय निकायका अध्यक्ष उपाध्यक्षको अधिकार खोज्नुपर्छ, प्रदेशको अधिकार चाहिँ खोज्नुपर्छ, विदेशीहरूलाई चाहिँ नि अब यहाँ राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख बनाउनु पर्छ, अनि हिन्दी भाषालाई चाहिँ कामकाजी भाषा चाहिँ बनाउनु पर्छ भनेर 347 जनाले अस्ति प्रदर्शन गरेनन् संसदमा। राजापाले के भन्यो, हाम्रो प्रस्ताव बेठिक भएको भए 347 जनाले ल भन्नुहोस्, विदेशीलाई अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख बनाउनु पर्छ भनेर प्रचण्डको पार्टीले, शेरबहादुरको पार्टीले लगायत कतिपय मान्छेहरूले त्यो भनेनन्। ल त्यो दिएको भए त त्यो जनतालाई अधिकार दिन ल्याइएको रहेछ कि चाहिँ म चाहिँ तराईले चाहिँ पहाडबाट अलग गरेर ल्याएको सङ्घीयता हो।
त्यसो भए चुनाव,
अब सुरु भइसक्यो,
अब त्यसो भए चुनाव चाहिँ हुने भयो, यो संस्थागत चाहिँ
हुन्छ चुनाव हुन्छ, हुँदैन होइन, के गर्नुहुन्छ? अहिले नै सुरु भयो।
पहिलो चरणको चुनाव दोस्रो चरणको चुनाव नहुँदै गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिका अध्यक्ष उपाध्यक्ष तिनीहरूको अधिकार खोज्न पर्यो, प्रदेशको अधिकार खोज्न पर्यो, विदेशी नागरिकहरूलाई राष्ट्रपति प्रधानमन्त्री बनाउने अधिकार दिन पर्यो भनेर त शेरबहादुरका पार्टीका मान्छेले, प्रचण्डका पार्टीका मान्छेले भोट हाले। अस्ति 347 जनाले त त्यो खोज्न पर्छ भोट हालिसके। अब उता अब छिमेकीले के सोच्यो भनेदेखि तिमीहरूको जुट मिलेन, दुईटाले भएन, सकिएन। अब राजपाले पनि भाग लिनुपर्छ र प्रदेशमा अब केन्द्रमा चाहिँ बहुमत पुर्याएर संसदबाट हामीले भने जस्तो चाहिँ नि बल्ल चाहिँ संशोधन गर्न सकिन्छ भन्ने एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ यहाँ संसदबाट छिनोफानो भइसकेपछि हाम्रो प्रधानमन्त्रीले त्यहाँ दिल्ली गएर भारतीय प्रधानमन्त्री अगाडि अहिले सकिनँ, अर्को पटक दुई तिहाई लिएर तपाईँहरूको चाहना अनुसार मैले संविधान संशोधन गर्छु भनेपछि त्यस्ता देशका शासकहरूले यहाँ सङ्घीयता कार्यान्वयन गरेर यो देश बचाउलान् भन्ने तपाईँलाई लाग्छ? यो देश बचाउने हो भने नेपाली जनताले सङ्घीयता खारेज गर्न सक्नुपर्छ। यही सङ्घीयताको आडमा नेपाललाई आफ्नो चाहना अनुसारको राज्य पुनर्स्थापना सबैले बुझ्ने गरी भन्ने हो भने संविधान जारी गरेपछि पहिला प्रस्ताव आयो उतैबाट सातवटा प्रस्ताव थियो होइन, झापा मोरङ सुनसरीलाई 2 नम्बरमा गाभ्ने भनेर सङ्घीयताको पहिलो प्रयोग त भयो नि, 8वटा जिल्लालाई पहाडबाट अलग गरियो, अनि त्यसको चुनाव अरू चुनाव वैशाखमा आउनुपर्ने, त्यसको चुनाव असोजमा सारियो। त्यसो हुनाले सङ्घीयताको प्रयोग त हुँदैछ नि। सुस्ता सुस्तै तान्दैन मलाई आफ्नो हातको धागो हेर्नु होला अब।
हस्,
त्यसो हुनाले सङ्घीयता टिक्दैन तपाईँको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।